हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
भनेपछि प्रतिभा रहेछ नि त उसँग। त प्रतिभा बोक्ने मानिसहरूलाई त प्रोत्साहित पो गर्नुपर्छ त। बोलाएर बाबु तिम्रो यो ठिक भएन, अलिकति संयम हुनुपर्छ भन्नुपर्छ र अनि त्यसलाई जुल्फीमा समातेर लगेर कोच्ने, दुःख दिने, टेरराइज गर्ने यो कुनै सरकारले गर्ने काम हो? अश्लीलतालाई नियन्त्रण गर्ने हो भने त हाम्रा पनि छोरी चेलीहरू हुन्छन्, हाम्रो पनि घर परिवार हुन्छ, हामी पनि समाजप्रति जिम्मेवारी वहन गर्न चाहन्छौँ। अप्ठ्यारो केही छैन नि त्यहाँ। त के हो त आशय, त्यो हामीलाई क्लियर चाहियो। पटक पटक किन यो सरकारले चाहिँ यस्ता कुरामा आफूलाई ल्याइरहन्छ? कतिपय शब्दावलीलाई गाउँठाउँमा हामी अश्लील भन्थ्यौँ, त्यसलाई प्रयोग गरेर लेखिएको साहित्यले त नेपालमा मदन पुरस्कार पाइसक्यो। त्यो पनि साहित्यकारहरूले मूल्याङ्कन गरेर दिएको होला। मदन पुरस्कार नेपालमा चाहिँ प्रतिष्ठित एउटा पुरस्कारमा मानिन्छ। त्यो पुरस्कार पाउनुलाई एउटा मानक पुरस्कारको रूपमा मान्छे लिएर हिँड्छन्। तर त्यसले नै जसलाई जुन चाहिँ म यहाँ भन्न पनि सक्दिनँ, त्यति अश्लील छन् तिनीहरू, तिनलाई चाहिँ नेपाली साहित्यले नै मानक साहित्यको रूपमा स्थापित गरिसक्यो भने अश्लीलतै के हो भन्ने प्रश्न आयो नि त। पहिला श्लील र अश्लीलको विषयमा हामी डिबेट गरौँ। पशुपति शर्माको गीतमा पनि यही कुरा भयो होइन। त्योभन्दा कडा कडा गीतहरू, एकअर्कालाई दुत्कारेका भाषावलीहरू होइन, संस्कृतै पढ्नेहरू, बहुविवाह नै गर्नेहरू, मायाप्रीति नै गाँस्नेहरू पनि हिजो चाहिँ प्रहारको निशानामा आए। अब अहिले त सभामुखमै नै त्यसरी लट्ठिएको स्थिति देखा पर्यो। खालको अलिकति असहिष्णु खालको होइन, अब वारदातै गर्ने, कुटपिटै गर्ने होइन, हिंसा गर्ने भनेको त एकदमै त्यो समाजको एक प्रकारको आतताई हत्कण्डा हो नि त्यो। उत्तानो टाङ लाएर तमाखु खाएर चाहिँ लडिरहेका छन् युवतीहरू, हेर्ने नहुने लुगा लगाएर हिँडिरहेका छन्। आलोचनाको विषय त छ नि त, तर कहाँ कहाँ छ त यो, कसले कसले गर्छ त यो? एउटा निश्चितलाई चाहिँ लक्ष्य बनाउने, भेदन गर्ने, सिद्ध्याइहाल्ने, अनि अरूहरूले चाहिँ त्यही प्रवृत्तिलाई, जस्तो बहुविवाहको कुरा भयो, माओवादीकै कालमा बहुविवाहलाई ठुलो एउटा क्राइमको रूपमा लियो, बहुविवाह गर्नेलाई पेटीकोट लगाएर कालो मोसो लगाएर लखट्याइयो भन्ने पनि सुनियो।
रक रिभर साइड रिसोर्ट सम्पर्क।
फोन नम्बर 4785950।
लाली गुराँस डट कम। सबै।
डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
अब समसामयिक विषयमा अलिकति केन्द्रित रहेर कुराकानी गरौँ। तपाईँसँग अझ यो विषयमा कुराकानी गर्न मजा पनि आउँछ। सामाजिक विषयमा तपाईँले धेरै ठाउँमा धेरै विषयहरूलाई लिएर बहस पनि गर्नुभएको छ, बलात्कार, हत्या, हिंसादेखि लिएर अन्य विभिन्न घटनाहरूसँग। अब यो पछिल्लो समय अलिकति अश्लील शब्दहरूलाई लिएर धेरै चाहिँ चर्चा हुने गर्छ। यो विषयमा तपाईँसँग केन्द्रित रहन्छु। केही दिन अगाडि दुर्गेश थापा, कलाकार दुर्गेश थापा समातिए, जसले ह्याप्पी तिहारसँग चाहिँ बियरको शब्द प्रयोग गर्यो भन्ने कुरामा। सँगै आज भिटेन समातिएका छन्, जुन हामी अन्तर्वार्ता गर्दै गर्दा चाहिँ उहाँ पनि समातिनु भएको छ। उहाँको पनि केही अश्लील शब्द प्रयोग भएको गीतहरू बजारमा आए। यो अश्लील शब्दसँग अलिकति नजिक रहौँ होइन। केही विश्लेषकले यो चाहिँ कलाकारलाई समातिनुभन्दा पहिले कलाकारको अधिकारलाई खोसियो भन्ने तरिकाले पनि विश्लेषण गरिरहेछन्। केही विश्लेषकले चाहिँ बल्ल समाज परिवर्तनतिर धकेलिँदैछ, अब राम्रो हुन्छ, सभ्य संस्कृतिको सुरुवात हुन्छ भन्ने तरिकाले पनि विश्लेषण गरिरहेछन्। तपाईँको के छ यो विषयमा चाहिँ आफ्नो विश्लेषण?
होइन, त्यो कन्टिन्युएसन हो, समाजलाई संयमित बनाउने, अनुशासित बनाउने तर्फको यात्रा हो भने त स्वागतयोग्य कुरा नै हुन्छ। तर अब आफूले चाहिँ जे पनि गरेको विगत छ, आफूले चाहिँ जे पनि बोलेको पृष्ठभूमि छ, अनि अभ्यासको पनि एउटा क्रम छ। अब हठात कसैलाई लक्ष्य गरेर यस्तो गरिएको हो भने त, जस्तो विगतमा त्यो पशुपति शर्माको गीतमा पनि यही कुरा भयो होइन, त्योभन्दा कडा कडा गीतहरू, एकअर्कालाई दुत्कारेका भाषावलीहरू होइन, संस्कृतै पढ्नेहरू, बहुविवाह नै गर्नेहरू, मायाप्रीति नै गाँस्नेहरू पनि हिजो चाहिँ प्रहारको निशानामा आए। अब अहिले त सभामुखमै नै त्यसरी लट्ठिएको स्थिति देखा पर्यो। त यो डबल मानक हो भने चाहिँ सीमित मानिसहरू कोपमा पर्नु त्यो चाहिँ पूर्वाग्रह हो। त्यो कसैलाई लक्ष्य गरेर कुनै व्यवहार आउनु, कुनै नियम आउनु, कुनै कानुन आउनु, कुनै संविधानको धारा बन्नु, कुनै रेगुलेसनहरू हुनु, त्यो चाहिँ आपत्तिजनक हुन्छ। तर साँच्चै आफू पनि संयमित र व्यवस्थित अनुशासित हुने समाजलाई पनि व्यवस्थित अनुशासन र संयमित बनाउने तर्फको कुरा हो भने चाहिँ अब त्यसमा हामीले धैर्य गरेर हेर्नुपर्छ। अब अहिलेसम्म यिनीहरूको अभ्यास हेर्दाखेरि र यी गीतहरूकै कुरा सुन्दाखेरि पनि त्यसरी नै डन्डा चलाउनु पर्ने त्यस्तो म देख्दिनँ। किनभने विगत कालमा हामी गाउँघरमा जुन शब्दलाई अश्लील भन्थ्यौँ ती शब्दहरूलाई साहित्यमा प्रयोग गर्नेहरू पनि मदन पुरस्कारद्वारा पुरस्कृत भएको पनि विगत छ हाम्रो।
समाचार सुनेकै हो हामीले।
अब यो भएपछि त कुनै खास एउटा समूहलाई त नमिठो लाग्ने भयो नि त। अब युवाहरूले एउटा रिदम मिलाउने हिसाबले एउटा लोकप्रियताको लागि अथवा अरू कुनै आशय बोकेर उनीहरूले त्यो सृजनात्मक प्रयोग गरेको कुरा चाहिँ अब कारबाहीको दायरामा आउने हो भने त अब कि साँच्चै कारबाही लागेको हो भने मेरो केही भन्नु छैन, किनभने समाज अनुशासित हुनुपर्छ भन्नेमा म आफू पनि छु। मैले वर्षौँसम्म विश्वविद्यालयमा पढाएँ, त्यहाँको सबभन्दा ठुलो समस्या अनुशासनहीनता हो। विद्यार्थीहरू दिन प्रतिदिन, युवाहरू दिन प्रतिदिन अनुशासनहीन भएर गएका छन्, त्यसले हाम्रो समाजलाई गिजोलेको छ, त्यो कुरा चाहिँ म मान्छु। अब यसको लक्ष्य के हो, त्यसको लक्ष्य बुझेर मात्रै यसलाई थप विवेचना गर्दा त्यो सुन्दाखेरि पनि प्राज्ञिक लाग्छ होला, होइन भने अब अनुशासनको कुरालाई पनि नमान्ने भन्ने फेरि भाइरल होला भोलि। त्यसकारण अब यसको लक्ष्य अनुशासन र गरिमातर्फ नै हो भने भन्नु केही छैन।
तर अनुशासन कुन रूपमा लिने? हिजो राज्यले गरेका ती गतिविधिलाई अनुशासनहीनतामा लिन सकिएन रे। आज कुनै कलाकारले गरेको गतिविधिलाई चाहिँ अनुशासनहीनको रूपमा लिने, जस्तो राज्यका केही व्यक्तिहरूबाट पनि यस्ता अश्लील शब्द त आएका हुन् मिडियामा, होइन?
होइन, अब अहिले राज्यमा जो छन् उनीहरूको विगत चाहिँ अलिकति उच्छृङ्खल खालको, अलिकति असहिष्णु खालको, होइन, अब वारदातै गर्ने, कुटपिटै गर्ने, होइन, हिंसा गर्ने भनेको त एकदमै त्यो समाजको एक प्रकारको आतताई हत्कण्डा हो नि त्यो। त्योबाट यहाँ आइरहेको तब्का चाहिँ अहिले सत्तामा छ। अब त्यसले अनुशासनको कुरा गरिरहँदा अब श्लीलता र अश्लीलताको पनि विषय आइराखेको छ, होइन, नाङ्गो साहित्यको कुरा, मादक पदार्थ सेवनको कुरा, बहुविवाहको कुरा, यी सब कुराहरू अहिलेको सत्ताधारी वर्गले अलमोस्ट नराम्रो प्रवृत्तिको रूपमा हिजो उसले व्याख्या गरेको हो नि त। तर आचरणमा यस्तोमा ऊ आफै कडा देखियो, विदेशी शक्तिहरूसँग चाहिँ घुलन मिलन हुने कुरा, विदेशी भाषा पढ्ने कुरा, विदेशमा गएर शिक्षा आर्जन गर्ने कुरालाई पनि हिजो उसले दुत्कारेको हो नि त। अब आज ऊ आफै त्यो ठाउँमा देखियो भने त्यसलाई के भन्ने त भन्ने कुरा आयो कि उसले आम रूपमा माफ माग्नु पर्यो, हिजो हामीले अपरिपक्वताले यस्तो कुरा गरेका रहेछौँ, वास्तविकता त यो रहेछ, हामीले पनि अमेरिकै गएर पढ्नु पर्दो रहेछ, हाम्रा छोराछोरीलाई पनि अमेरिकै राख्दा गौरव अनुभूति हुँदो रहेछ, हिजो त्यो गर्नेलाई सामान्ती, दलाल, पुँजीवादी यस्तो भन्यो नि त। अब आज आफूले नै त्यो गरियो भने ठाउँ कहाँ आयो त? यो कुरामा चाहिँ स्पष्टता चाहिन्छ। तर समाजलाई चाहिँ अनुशासित बनाउने, संयमित बनाउनेतर्फ सरकारको अभिप्राय हो भने हामी सबैले त्यसमा साथै दिनुपर्ने हुन्छ। तर त्यसको अभिप्राय के हो त्यो कुरा चाहिँ खुल्नुपर्छ।
सबैको कुरा जोडियो, जस्तो अश्लीलता हटाउनुपर्छ भन्ने अभियानमा सरकार लागेको छ भने त्यो ठिक हो, तर यो विषयमा एउटा सङ्गीत विकास बोर्डको गठन गरेर सरकार लडे, आफ्नो तरिकाले संस्थागत रूपमा लडेको थियो भने त त्यो ठिकै थियो। कानुनी रूपमा पनि यो कलाकारले यो गर्न पाउँदैन भन्ने तरिकाले अहिलेसम्म कुनै नीति नियम बनेको रहेनछ नि, होइन?
त्यो चाहिँ त्यसैले त्यो फाँसीवाद हो। शेरबहादुरले पहिल्यै भनेको थियो यो चाहिँ कम्युनिस्टको सरकार हो, यहाँ बोल्न हाँस्न मन लाग्दी गर्न केही पनि पाइँदैन, अब नेपाली जनता चाहिँ अधिनायकवादको शिकार हुन्छ भनिरहेको थियो शेरबहादुरले। यो सुन्दा मलाई पनि हाँस उठ्थ्यो, किनभने अब यो चाहिँ विरोध होइन, आलोचना हो, यही नै समस्या हो कि अब यो विरोध आलोचना यो फरक कुरा हो नि त।
तपाईँले विरोध पनि गर्नुभयो यो विषयमा,
अब उनीहरूले पनि त्यो अनुसार त्यो उनीहरूले ल्याएको हो कि के अभिप्रायले उनीहरूले यसलाई अश्लील भने। अब साँच्चै डिबेट गरौँ भने त साँच्चै डिबेट गरौँ, किनभने नग्नता, अश्लीलता, अनुशासनहीनता, सार्वजनिक ठाउँमा धुम्रपान मद्यपान गर्नुहुन्छ कि हुँदैन त? सबभन्दा बढी प्रकोप मलाई आज त्यसको छ। र युवा उमेर समूहका भाइ बहिनीहरूले त्यो गरिराखेका छन्।
त्यो पनि स्कुल विद्यालयको अगाडि।
स्कुल अगाडि उत्तानो टाङ लाएर तमाखु खाएर चाहिँ लडिरहेका छन् युवतीहरू, हेर्ने नहुने लुगा लगाएर हिँडिरहेका छन्। आलोचनाको विषय त छ नि त, तर कहाँ कहाँ छ त यो, कसले कसले गर्छ त यो?
एउटा निश्चितलाई चाहिँ लक्ष्य बनाउने, भेदन गर्ने, सिद्ध्याइहाल्ने, अनि अरूहरूले चाहिँ त्यही प्रवृत्तिलाई, जस्तो बहुविवाहको कुरा भयो, माओवादीकै कालमा बहुविवाहलाई ठुलो एउटा क्राइमको रूपमा लियो, बहुविवाह गर्नेलाई पेटीकोट लगाएर कालो मोसो लगाएर लखट्याइयो भन्ने पनि सुनियो,
यहाँ त पार्टीमा पनि तान्थे।
तास खेल्नेहरूलाई तासै खुवाइयो भन्ने पनि सुनियो। अब अहिले माओवादीले त्यो गर्छ कि गर्दैन त? बहुविवाह गर्छ कि गर्दैन त उसले? त्यसकारण एउटा निश्चितलाई लक्ष्य गरेर कुनै एउटा व्यवहार, कुनै एउटा दण्ड, कुनै एउटा कानुन ल्याइयो भने चाहिँ त्यो स्वीकार्य हुँदैन। तर आम रूपमा एउटा अनुशासन कायम गर्ने, सच्चरित्रता, श्लीलताको दिशातर्फ सरकार लाग्न खोजेको हो भने त्यसलाई हामीले अन्यथा मानिरहनु आवश्यक हुँदैन।
यो सरकारले गर्न लागेको गतिविधिलाई सामान्यतया तपाईँले अहिले भर्खरै पनि एउटा साधारण विश्लेषणबाट पनि हेर्न सकिन्छ, तर योभन्दा अगाडि पनि धेरै अश्लीलताहरू आए नि त होइन? साङ्गीतिक क्षेत्रकै कुरा गऱ्यो भने धेरै कलाकारहरूलाई त्यो अश्लीलता ल्यायो भनेर विभिन्न ठाउँबाट पत्र पनि काट्यो सरकारलाई, तर कुनै त्यो चाहिँ त्यसको कार्यान्वयन हुन सकेन। तर आज आएर कलाकारहरू दिन प्रतिदिन समातिनु भनेको चाहिँ अलिकति अप्ठ्यारोपनमा गीत सङ्गीतहरू धकेलिने हो कि भन्ने परिस्थिति आउँदैन।
भने यो त अब यसलाई अनुगमन गर्ने, यसलाई हेर्ने निकायहरू होलान्, संस्था पनि होला।
संस्था छ, तर संस्थाभन्दा अगाडि प्रहरी रहेको भन्ने देखियो नि त यहाँ।
अब यस्तैलाई त सङ्गठन चाहिएको हो नि त हामीलाई। सङ्गठन जस्तो अब पुस्तक व्यवसायी सङ्घहरूको, पुस्तक व्यवसायी कर्मीहरूको पनि मसँग कुरा थियो, यो पनि आवाज दिइदिनु पऱ्यो भनेर। अब कर लगाइराखेको छ, पुस्तकमा कर लगाइराखेको छ। अब पुस्तक जस्तो चिजमा कर लगाउनु भनेको के हो भन्ने कुरा आइराखेको छ। अब बरु गर्नुपर्ने के भने उताबाट चाहिँ मनपर्दी साहित्यहरू यता आइरहेको हुन्छ निर्बाध रूपमा, अश्लील साहित्य पनि आइरहेको हुन्छ, नग्न साहित्य पनि आइरहेको हुन्छ, तर हाम्रो यताबाट चाहिँ कुनै केही एक पत्ता पनि उता जान पाउँदो रहेछ। बरु यो कुरामा चाहिँ सरकार सचेत भएर हाम्रो मार्केट विस्तारित गर्न पाए त हामी कहाँ दुई पैसा आउँथ्यो, हाम्रा मानिसहरूले चाहिँ रोजगारी पाउँथे, हाम्रो समृद्धिमा योगदान पुग्थ्यो। हेर्नुपर्ने त यहाँ हो नि त, यस्तो कुरामा ध्यानै नजाने। अनि अहिले मलाई कति साथीहरूले के भन्छन् भनेदेखि नेपालमा जति पनि सामानहरू आयात हुन्छन् वा निर्यात हुन्छ वा उत्पादन हुन्छन् वा चाहिँ उद्योग कल कारखानाहरू बोर्डिङको रूपमा होस्, नर्सिङ होमको रूपमा होस्, व्यवसायको रूपमा होस्, अधिकांश चाहिँ करको दायरामा छैनन् भनेर सुनेको छु मैले। 20% मात्रै अलमोस्ट करको दायरामा छ अरे नेपालको। त्यो 20लाई 40 मात्रै गर्न पाए, 20 गर्दाखेरि मात्रै अहिले हाम्रो चाहिँ राजस्व केही नभए 8 खरब उठ्छ। अब यो 20लाई 40 मात्रै गर्न पाए त 16 खरब भयो यो। अब अहिले हामी 15 खरबको बजेट चलाइरहेका छौँ। यदि यसलाई मात्रै डबल गर्ने हो भने त हामीले दुई चिनिया राष्ट्रपतिसँग 56 अरब पाएँ भनेर छाती पिटिरहनु पर्ने कुरा, कुनै नरेन्द्र मोदी आएर 25 करोड दिए अनि त्यो धर्मशाला बनाउन दिएको अनि होटलमा चाहिँ बडाबड गरेर घुस खाए भनिरहनु पर्दैन नि त हामीले। अब यस्ता यस्ता गम्भीर कुरामा चाहिँ एक दिन पनि नेतृत्वको अब यो अनुगमन इत्यादि नहुने, अनि यस्तो यस्तो कुरामा यिनीहरू किन झुन्डिने हो मैले यो बुझिरहेको छैन क्या। एउटा केटाले एउटा गीत गायो भने कहाँबाट पार खस्छ त त्यहाँ? अब अहिले अब सर्वत्र हामी देखिरहेछौँ, अनि ठमेलमा के भइरहेछ, बिर्तामोडमा के भइरहेछ, इटरीमा के भइरहेछ, सर्वत्र कराइराखेका छन्। राम्रो नराम्रो कामहरू त भइ नै रहेछ नि त। कोही पनि मान्छे नराम्रो कामको लागि त स्वयंलाई बजारमा पुर्याउनेपट्टि त कोही पनि प्रेरित हुँदैन होला। बाध्य भयो भने त कहीँ पनि जानु परेन। मैले एउटा यो ब्लड डोनेसन सम्बन्धी एउटा अमेरिकाको मैनाली भन्ने साथी रहेछ, मेरो किताब अलिकति हेरिदिनु पऱ्यो, एडिट गरिदिनु पऱ्यो भनेर मलाई यहाँ पठाएर रहेछ। दसैँको छुट्टीमा मैले त्यो किताब हेरेँ। नेपालमा कसरी चाहिँ रक्तदान सम्बन्धी यसको पृष्ठभूमि के हो भन्ने बारेमा त्यहाँ लेखिएको रहेछ। र सुरु सुरुमा चाहिँ के रहेछ भनेदेखि अभाव भएका मान्छे जस्तो ठेला चलाउने, रिक्सा चलाउने, बेरोजगार मानिसहरू वीरस्थलमा जाने, रक्तदान भएको ठाउँमा जाने, अनि रगत 5 पोइन्ट रगत बेच्ने, 300 रुपियाँ आउँछ, गोजीमा हाल्ने, छोराछोरीलाई चाहिँ भरण पोषण गर्ने, यो रहेछ सुरु सुरुमा यही काठमाडौँमा। बिचरा मलाई पनि थाहा थिएन यो कुरा। त्यो किताब पढ्दाखेरि मैले थाहा पाएँ। पछिबाट के भयो भनेदेखि सरकारले रक्तदान सम्बन्धमा चाहिँ नियम ल्यायो। सरकारले रक्तदान ल्याएर चाहिँ उसले के गरिदियो भनेदेखि त्यसरी चाहिँ रगत पैसा अथवा मुनाफामा चाहिँ रक्तदान गर्न नपाइने भन्ने चाहिँ नियम आयो। अब त्यो कुरा क्लियर हुनु पर्यो नि त, के कुरा हो त? अश्लीलता श्लीलता सम्बन्धमा पनि क्लियरिटी चाहियो। त्यो क्लियरिटी नभइकन अनि एउटाले गीत बजायो, एउटालाई चित्त बुझेन अथवा त्यो भाइरल भयो, पैसा कमायो, अनि अब त्यही हाम्रो त्यो प्रकाश सपुत भन्ने एउटाले पनि गीत गायो त एउटा कसरी छिना झप्टी भयो त यहाँ, रातो रातो पपुलर भयो, के भयो, डाह भयो, रिस भयो, ईर्ष्या भयो, कसरी लखेट्यो त त्यसलाई? तर उसको कन्टिन्युएसन हेर्दाखेरि पछिबाट अर्को पनि अहिले उसको गीत त्यहाँ म बजिरहेको सुनिरहेको छु, त्यो साँच्चै ब्रिलियन्ट छ। त्यो भनेपछि प्रतिभा रहेछ नि त उसँग। त्यो प्रतिभा बोक्ने मानिसहरूलाई त प्रोत्साहित पो गर्नुपर्छ त, बोलाएर बाबु तिम्रो यो ठिक भएन, अलिकति संयम हुनुपर्छ भन्नुपर्छ र अनि त्यसलाई जुल्फीमा समातेर लगेर कोच्ने, दुःख दिने, टेरराइज गर्ने, यो कुनै सरकारले गर्ने काम हो? हो, यहाँ चाहिँ म प्रशस्त डिबेट गर्ने ठाउँ देख्छु। समाजलाई अनुशासितै बनाउने हो, नग्नतालाई नियन्त्रण गर्ने हो, अश्लीलतालाई नियन्त्रण गर्ने हो भने त हाम्रा पनि छोरी चेलीहरू हुन्छन्, हाम्रो पनि घर परिवार हुन्छ, हामी पनि समाजप्रति जिम्मेवारी वहन गर्न चाहन्छौँ, अप्ठ्यारो केही छैन नि त्यहाँ। त के हो त आशय, त्यो हामीलाई क्लियर चाहियो। पटक पटक किन यो सरकारले चाहिँ यस्ता कुरामा आफूलाई ल्याइरहन्छ? अघि पनि हामीले भन्यौँ, अब त्यही पशुपति शर्माको गीत होइन, त्यो गीतभन्दा 1 लाख गुणा कडा गीतहरू हास्य व्यङ्ग्यको नाममा, इन्द्रजात्राको नाममा, कुनै सिस्नो पानीको नाममा नेताहरूको अगाडि चाहिँ अन्य कलाकारहरूले गाइरहेको मैले आफै सुने। त्यस्तो चाहिँ हुने, तिमीहरू बेइमानहरू, देश बेच्नेहरू, यस्तो सबै भनिरहेको छ त्यहाँ। अनि पशुपति शर्माको गीतमै त्यत्रो पहाडै खस्ने कुरा के थियो र? त्यसलाई पनि यिनीहरूले चाहिँ डाँडा कटाइदिए। अब यो अभिप्रायले निश्चित मानिसलाई लक्ष्य गरेर यो खालको कडी कडाउ लिएर आएको हो भने चाहिँ हामीलाई कहाँ थाप्न गाह्रो हुन्छ। सरकारको के अभिप्राय हो त्यसलाई डिटेलमा हेरिकन मात्रै यस्ता कुराहरूमा थप भन्न सजिलो हुन्छ हामीलाई।
अब यो नैतिक हिसाबले पनि एक कुरा त ठिक पनि थियो, तपाईँले अघि नै पनि भन्नुभयो, जस्तो समाजलाई विकृतिमा लानुहुन्न भनेर कलाकारले आफ्नो नैतिकतालाई वहन गर्ने हो भने चाहिँ यो सकारात्मकतिर पनि धकेलिन्छ कि भन्ने कुरा हो। तर गीत गाएर त्यही गीत सुनेर समाज नकारात्मकतातिर धकेलिएला र?
अब त्यसमा हामीले डिबेट गरौँ। जस्तो अब फेसनकै कुरा छ नि त होइन, अब हेरिसक्नु छैन के गर्ने त। अब गीतको मात्रै कुरा होइन नि त, तर यो त विश्वव्यापी प्रवृत्तिको रूपमा छ। अब विदेशी बजारहरूमा महिलाहरूलाई चाहिँ सोकेसमा राखिएको हुन्छ नग्न रूपमा, सभ्य मुलुकहरू मानिन्छन् तिनीहरू पनि, प्रजातन्त्र छ भन्ने कुरा छ त्यहाँ। अब कम्युनिस्ट कन्ट्रीमा यस्ता कुराहरू पूर्णतः वर्जित हुन्छन्, त्यो कुरा सत्य हो। मैले नर्थ कोरिया हेरेँ, नग्नता भन्ने त्यहाँ देख्दै देखिएन। चाइना हेरेँ, नग्नता भन्ने कुरा देख्दै देखिएन। तर चाइनामा पनि अब यौन कर्मीहरूले वैधता पाएका छन्। के हो त यो कुरा? संसारमा सबैभन्दा परिष्कृत यौन व्यवसाय चाहिँ चाइनामा हुन्छ र त्यो यौन बजार उपभोग गर्न चाहिँ विश्वभरिका सम्भ्रान्त मानिसहरू चाइनामा पुग्छन् भन्ने छ। के भन्ने त यसलाई? त्यस कारणले संसार देख्नु पर्यो, संसारमा के अभ्यासमा छ त्यो थाहा पाउनु पर्यो, मान्छेको चाहना के छ त्यो बुझ्नु पर्यो। जो सरकारले चाहिँ यसमाथि प्रतिबन्ध लगाएको छ ती सरकारहरूको विगत के छ हिजो, त्यो पर्गेल्नु पर्यो, त्यसपछि मात्रै यस्तो गर्न पाइन्छ। हठात चाहिँ कुनै एउटा गीत, कुनै एउटा कलाकार, कुनै एउटा प्रवृत्ति सँग चाहिँ आफ्नो सहमति भएन अथवा मलाई त्यस्तो लाग्यो भन्दैमा तुरुन्तै चाहिँ कारबाहीको दायरामा आउनु मैले देख्दा त्यो फाँसीवाद हो, त्यो दमनकारी एउटा कदम हो, त्यसले सरकारको लोकप्रियता चाहिँ खस्काउँछ। त्यसै पनि अघि पनि हामीले भन्यौँ, यो भनेको कम्युनिस्टको सरकार हो, यो चाहिँ तानाशाही हुन्छ, यसले बोल्न हाँस्न दिँदैन, लागेको कुरा भन्न दिँदैन भन्ने आलोचना यो माथि विगतदेखि नै छ, यो आएदेखि नै छ। हामीले बारम्बार के भनिरहेको छौँ भने यो सत्यसँग मिल्दैन, किनभने यो एउटा चाहिँ विश्वव्यापी आवधिक निर्वाचन, मानवाधिकार, विधिको शासनको प्रक्रियालाई आत्मसात गरेर निर्वाचनको विधिद्वारा यहाँ आइरहेछ। यो 5 वर्षको लागि त्यहाँ पुगिरहेछ। यदि यसले चाहिँ विधिको शासन अनुरूप, प्रजातान्त्रिक अभ्यास अनुरूपको काम गरेन भने अथवा ठिक काम गरेन भने 5 वर्षपछि त यसलाई त ठेगान लगाइदिन सकिन्छ। त्यस्तो त कसरी तानाशाही हुन्छ र? आवधिक एउटा अवधिको लागि आएको सत्ता कहिले पनि त्यो तानाशाही हुँदैन। त्यसले चाहिँ नियम कानुनको पर गयो भने अदालतले अङ्कुश लगाइदिन्छ। भर्खरै यी स्थानीय प्रतिनिधिहरूले तलब भत्ता खाएको कुरालाई अदालतले कसरी निष्क्रिय बनाइदियो त? किनभने कसैले केही गर्नै सक्दैन एक्लै यहाँ।
सन्तुलन र नियन्त्रणको सिद्धान्त भन्ने हुन्छ, त्यहाँ कार्यपालिका हुन्छ, त्यहाँ व्यवस्थापिका हुन्छ, त्यहाँ न्यायपालिका हुन्छ। जसलाई जे मन लाग्यो, जसलाई जे लाग्यो त्यस्तो गर्न पाइँदैन। त्यस्तो गर्न नपाउने बित्तिकै त्यो कसरी तानाशाही हुन्छ त? हुनै सक्दैन। त्यस कारणले यो अफवाह अथवा आलोचनाको नाममा अर्को प्रवृत्तिलाई चाहिँ निच देखाउने, निचो देखाउने, बेसलेस कुराहरू गर्ने यो ठाउँमा चाहिँ म आफू छैन। सँगसँगै अब सरकारको नाममा उसले जो हान्ने रागोबाट चाहिँ मनपरी गरिराखेको हुन्छ, यो कुरालाई चाहिँ काँध थाप्न फेरि सकिँदैन।
तर के सभ्यतातिर धकेलिने त्यो बाटो खोल्यो भने तपाईँले अघि नै पनि भन्नुभयो राम्रो बाटोतिर गयो, यो दुई कलाकार नभएर यहाँ समग्र जो जो जतिले विकृति ल्याएका छन् ती कलाकारहरू अलिकति सभ्य भयो भने चाहिँ सभ्य बनाउनुतिर लग्यो भने सरकारले गरेको राम्रै हो जस्तो महसुस गर्न सकिन्छ। तर केही कलाकार जो चाहिँ रिस्ककै आधारमा चाहिँ समातियो भने चाहिँ यो गलत हो भन्ने तपाईँको धारणा अन्तिम निष्कर्ष।
होइन, त्यो वस्तु के हो त्यो चाहियो। त्यो साँच्चै अश्लील हो भने अश्लीलतालाई प्रवर्धन गर्नुपर्छ, अस्थिरतालाई बढावा दिनुपर्छ भन्ने पक्षमा कोही पनि हुन सक्दैन। साँच्चै अश्लील हो त्यो कुरा क्लियर हुनुपर्छ। जस्तो अघि मैले भने कतिपय शब्दावलीलाई गाउँठाउँमा हामी अश्लील भन्थ्यौँ, त्यसलाई प्रयोग गरेर लेखिएको साहित्यले त नेपालमा मदन पुरस्कार पाइसक्यो। त्यो पनि साहित्यकारहरूले मूल्याङ्कन गरेर दिएको होला। मदन पुरस्कार नेपालमा चाहिँ प्रतिष्ठित एउटा पुरस्कारमा मानिन्छ। त्यो पुरस्कार पाउनुलाई एउटा मानक पुरस्कारको रूपमा मान्छे लिएर हिँड्छन्। तर त्यसले नै जसलाई जुन चाहिँ म यहाँ भन्न पनि सक्दिनँ, त्यति अश्लील छन् तिनीहरू, तिनलाई चाहिँ नेपाली साहित्यले नै मानक साहित्यको रूपमा स्थापित गरिसक्यो भने अश्लीलतै के हो भन्ने प्रश्न आयो नि त। पहिला श्लील र अश्लीलको विषयमा हामी डिबेट गरौँ, अनि त्यो श्लील र अश्लीलको बिचमा जुन गीतको हामीले यहाँ कुरा गरिराखेका छौँ, जुन सिर्जनाको र स्रष्टाको हामीले यहाँ कुरा गरिराखेका छौँ, तिनीहरूले प्रयोगमा ल्याएको त्यो वस्तु कस्तो छ, त्यो साँच्चै अश्लील हो भने बिना विवाद त्यसलाई हदैसम्मको कारवाही गरे पनि आपत्तिको कुरा छैन, किन सरकारले त्यो गर्न सक्ने भयो। तर अब कुनै निकायलाई लाग्यो कि यो अश्लील हो, अनि त्यतिको आधारमा कसैलाई कारवाहीको दायरामा ल्याएको कुरालाई सराहना गर्न चाहिँ त्यति सुगम हुँदैन, हामीलाई असजिलो हुन्छ, त्यो मात्रै भन्नु हो।
ओके, यो विषय अलिकति थाती राखौँ र अहिले राष्ट्रपतिको भ्रमणसँग जोड्यौँ न, होइन? पछिल्लो राष्ट्रपति को भ्रमणलाई चाहिँ तपाईँले कुन रूपमा लिनुभएको छ? तपाईँको थोरै भनाइहरू पनि यहाँबाट सुनौँ न, जुन रूपमा त्यहाँको गतिविधिहरूसँग केन्द्रित रह्यो।
अब यिनीहरू चाहिँ अलिकति तल्लो वर्गबाट आएका मान्छे हुनाले यिनीहरूको शैक्षिक र सांस्कृतिक सामाजिक धरातल एकदम कमजोर भएको हुनाले भ्रमणलाई चाहिँ यिनीहरू सदाकाल जोड दिइरहे आएको पृष्ठभूमि छ। भ्रमण भन्ने बित्तिकै यो नेकपा एमालेको 2047-48 सालमा पार्टीभित्रको गुटबन्दी र विभाजनको एउटा श्रृङ्खला सुरु भएको थियो। त्यो चाहिँ यही भ्रमण विषयलाई लिएर उत्पन्न भएको थियो।
धेरै भ्रमण भयो।
नो भ्रमणको कुरा आयो, अब त्यहाँबाट तेरो मेरो गरेर चाहिँ भ्रमणमा पठाउने नपठाउने भन्ने कुरा हुन्छ। अनि एक थरी मान्छेलाई चाहिँ नजा भन्थ्यो पार्टीले, होइन हामी जान्छौँ भने जबरजस्ती गए। अनि त्यो नै कारवाहीको विषय बन्यो र अन्ततः त्यसले नेकपालाई चाहिँ एमाले चाहिँ विभाजनको बिन्दुमा पुर्याइदियो। यिनीहरू चाहिँ अघि पनि मैले भने शैक्षिक धरातल पनि कमजोर, सांस्कृतिक धरातल पनि कमजोर। एकचोटि जापान घुम्नुलाई यिनीहरू गौरवको रूपमा लिन्छन्। एकचोटि जापान घुमेर आउँदा के हुन्छ र भन्ने रूपमा भन्दा पनि साला जे भए पनि मौका पाइयो, एकचोटि जापान त घुमिहालौँ भन्ने एउटा चाहिँ गरिब धरातलमा उभिएका तत्त्वहरू हुन्छन् यिनीहरू। अब त्यो कोणबाट यिनीहरूले कुनै देशको भ्रमण गरेको भए हाम्रो लागि त्यो त्यति गौरवको विषय हुँदैन। तर अब एउटा मुलुकको प्रतिनिधित्व गर्दै यहीँ देखियो नि त, 6 महिना अगाडि कृषि मन्त्री जो छन् अहिलेका कर्मचारी, सहसचिवको कर्मचारी जानुपर्ने चाइनाको एउटा कृषकहरू अझ जानुपर्ने ठाउँमा चाहिँ मन्त्री आफै गइदिए। अब कुनै अर्कालाई पठाउनु पर्ने भयो, अर्काले अवसर पाउने भयो भने चिठी ड्रयरमा हालिदिने, डेट एक्सपायर भएपछि मात्रै ह्याँ गर्ने, चिठी आएछ भन्ने, अरूलाई जानबाट रोक्ने। अनि आफूहरू डेलिगेसनमा जाने, उतै भाग्ने, कलाकारले पनि यो गर्ने, कर्मचारीले पनि यो गर्ने, नेताले पनि यो गर्ने, आम नागरिकले पनि यो गर्ने भएबाट चाहिँ विश्वव्यापी रूपमा आज नेपाल चाहिँ बदनाम छ भ्रमणको नाममा चाहिँ। अब कुन भ्रमण किन हो, कसरी हो, के उद्देश्यले हो, त्यो प्रश्न भएपछि मात्रै
जस्तो उहाँ भ्रमणमा जानु अगाडि पनि चाहिँ शीतल निवासबाटै चाहिँ जुन रूपमा अहिले पछिल्लो समाचार आयो, समाचारलाई चाहिँ आधिकारिक मान्ने हो भने हेलिकप्टर चढेर चाहिँ एयरपोर्टसम्म गएको कुरा पनि आयो। यसलाई चाहिँ तपाईँले कुन रूपमा लिनुहुन्छ? यो जनतालाई शास्ति नदिएको रूपमा हेर्नुहुन्छ कि होइन यो चाहिँ एकदमै नकारात्मकतै हो भन्ने सोच्नुहुन्छ?
होइन। यो एकदम राम्रो, यो मैले भनेरै गरेको हो। यो मैले चाहिँ कति ठाउँमा मैले के बोलेको थिएँ भने राष्ट्रपतिले 4-4 घन्टा 5-5 घन्टा जनतालाई दुःख दिएर सुत्केरी मार्ने, बिरामी मार्ने, कामदारलाई अवरोध गर्ने, विदेश जाने फ्लाइट अवरुद्ध गर्ने, यो गर्नुभन्दा राष्ट्रपतिले हेलिकप्टरमा गएर अनि आफ्नो भ्रमणलाई अगाडि बढाउनु सबभन्दा राम्रो हुन्छ, जनतालाई दुःख दिनु राम्रो हुँदैन भनेर कतिपय अन्तर्वार्तामा मैले नै भनेको थिएँ। र मेरो त्यो आवाज राष्ट्रपति कार्यालयले व्यवहारमा उतारेको रूपमा मैले लिएको छु यसलाई। तर के त्यही कारणले राष्ट्रपतिले त्यो गरेको हो त भन्ने प्रश्न चाहिँ फेरि अनुत्तरित हुन्छ। प्लस उनलाई विदाई गर्ने नाममा फेरि यिनीहरूका उपराष्ट्रपति के के भन्ने छन् नि अरू, तिनीहरू फेरि त्यहाँ 4 घन्टा नै उनीहरूले सडक अवरुद्ध गरे अरे भन्ने मैले सुने। त्यस्तो बेलामा त राष्ट्रपतिले त्यो गरेको त विलासिता भन्ने भयो। एउटा कार्यक्रम थियो नेपाली सेनाले, नेपाली सेनामा हामीहरू क्लास लिने, अनि अन्तिम कार्यक्रम चाहिँ नगरकोटमा गर्ने परम्परा रहेछ तिनीहरूको। अनि तिनीहरूले त्यहाँ के गर्ने, हामी जस्ता पढाउने यस्ता खात्रा खुत्रुकलाई चाहिँ तलबाट मिनी बसमा पठाउने, आफूहरू चाहिँ हेलिकप्टरमा जाने। त्यो देखेपछि मलाई विरक्त लाग्यो, यिनीहरूलाई यति पनि सो मत रहेनछ, आफूहरू यसरी चाहिँ प्रोफेसर जस्तोलाई बसमा घिसारेर लैजाने अनि आफूहरू चाहिँ हेलिकप्टरमा जाने, यिनीहरू कस्ता तल्ला मान्छेहरू छन् भन्ने फिल मलाई भएको थियो। त यस्तो त मान्छेलाई लाग्छ। अब राष्ट्रपतिले त्यो हिसाबले म चाहिँ ठुली हुँ, महान हुँ भन्ने हिसाबले गएकी हुन् र गएकी हुन् भनेदेखि चाहिँ त आपत्तिजनक छ। जनतालाई सुख दिउँ भन्ने हिसाबले गएकी हुन् भन्ने चाहिँ मैले देख्दा त्यो स्वागत योग्य छ। के हो त्यो चाहिँ उनको कार्यालयले प्रश्न पार्नुपर्छ, आखिर किन राष्ट्रपति हेलिकप्टरमा यहाँबाट त्यहाँ गइन् र उनलाई विदाई गर्ने उनी मुनिका चाहिँ अधिकृतहरू ले चाहिँ फेरि किन 2-3 घन्टा चाहिँ सडक अवरुद्ध गरे, यो प्रश्न भएपछि मात्रै यो बारेमा विस्तारमा भन्न सकिन्छ।
विदाई गर्नु पर्यो भने पनि त्यो राष्ट्रपति भवनबाटै विदाई होस् भन्ने तपाईँको धारणा
होइन भने अब कुनै उपायबाट जनता, लोकतन्त्रमा जनता एक नम्बर हो क्या, र सबै कुरा यो लोकतन्त्र ल्याएकै के का लागि भन्दा त्यो जनताका लागि, त्यो राष्ट्रपतिका लागि ल्याएको होइन नि। एउटाको छोरो वा छोरी राष्ट्रपति मन्त्री हुनको लागि लोकतन्त्र शहीदले बलिदान गरेका हुन् र यिनका लागि कसैको छोरो मरेको हुँदो खाँदोको छोरो हुँदो कति अब ऊ आज हिजो पत्रिकामा आयो कि आयो नि त, सेनाबाट कुकुर लगाएर दिदीबहिनीलाई रेप गरेर आएछ, कुकुर लगाएर। त्यो रेप चाहिँ यिनको लागि गरिदिएको हो त। मान्छेले रेप गर्दा त यत्रो हङ्गामा हुन्छ, कुकुरले रेप गर्यो भने कस्तो हुन्छ त? त राज्यको निकायलाई नै मान्छेलाई रेप गरायो भने त्यो कस्तो कुरा हो? त्यति गरिकन जुन लोकतन्त्र आएको छ अनि यिनीहरूले आफूलाई आफ्ना स्वास्नी छोराछोरीलाई बुहारीलाई मालामाल गराउनको लागि प्रयोग गरे भने त्यो सामान्य कुरा हुन्छ र त्यो हो? यो चाहिँ मान्य छैन। के हो त्यो कुरा प्रष्ट हुनुपर्छ अनि मात्रै भन्न सकिन्छ।
हुन्छ डाक्टर साहब, यो एकदम महत्त्वपूर्ण समय र साथका लागि
ल हवस्, धन्यवाद।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।